हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्म हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर प्रदर्शन भइरहेको चारवटा नेपाली चलचित्रहरू काजी, मिज्यू, लाली बजार र रोल नम्बर 1 ले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन यी चारवटा फिल्महरूको दिउँसोभरिको अकुपेन्सी कस्तो रह्यो र आजको दिन यी चारवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ काजी फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, विपिन कार्की, के के अधिकारीको मुख्य भूमिका रहेको चलचित्र काजी यही वैशाखको 8 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको थियो। सुरुवातको समयमा हलहरूमा यो फिल्म निकै राम्रो सोज पाएको थियो भने अहिले तेस्रो हप्तासम्म आइसक्दाखेरि लगभग त यो फिल्म प्राय हलहरूबाट उत्रिसकेको छ र यो फिल्म यतिखेर बढीमा बढी 5-7वटा हलहरूमा मात्रै चलिरहेको छ। साथीहरू, काजी फिल्म श्रीमान श्रीमती बीचको सम्बन्ध कथावस्तुमा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट भने चाहिँ राम्रो रेस्पोन्स मिलेको थियो। तर अफसोस बक्स अफिसमा यो फिल्मले निकै नै दयनीय कलेक्सन गरेको छ। यो फिल्मले हिजो 20 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग त 45 लाख माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र आजबाट यो फिल्मले बक्स अफिसमा 21 दिन अर्थात् 3 हप्ता पार गरिसकेको छ र यो फिल्म केही सीमित दुई चारवटा हलहरूमा मात्रै चलिरहेको कारणले गर्दा दिउँसभरिको ओभरअल अकुपेन्सी पनि 5देखि 8 प्रतिशतको देखिएको छ। आज 21औँ दिन पनि यो फिल्मले बढीमा 5-7वटा हजारको बाहेक बढी कलेक्सन गर्न सकेन र काजी फिल्म बक्स अफिसमा डिजास्टर भइसकेको छ। र यो फिल्मले भोलिदेखि अब चौथो हप्तामा प्रवेश गर्दैछ। भोलिबाट भने चाहिँ यो फिल्म जम्मा एउटा मल्टिप्लेक्समा मात्र चल्ने देखिएको छ र दुई चारवटा सिङ्गल स्क्रिनमा रहने देखिएको छ र यो फिल्मको लाइफ टाइम कलेक्सन भनेको बढीमा बढी 46देखि 47 लाखसम्म पुग्ने देखिएको छ। अब हामी चर्चा गर्न गइरहेका छौँ मिजु फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, दयाङ राई, सौगात मल्ल, टेरिया मगर आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र मिजु पनि यही जेठको 8 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको थियो। सुरुवातको समयमा यो फिल्मले हलहरूमा निकै राम्रो सोच साथै धेरै हलहरू पाएको थियो, तर यतिखेर तेस्रो हप्तासम्म आइसक्दाखेरि यो फिल्म पनि बढीमा बढी 8-10वटा हलहरूमा मात्रै चलिरहेको छ। साथीहरू, मिजु फिल्म सामाजिक कथावस्तुमा आधारित रहेको थियो र यो फिल्मलाई पब्लिकहरूबाट ठिकठाकको रेस्पोन्स मिलेको छ र बक्स अफिसमा पनि यो फिल्मले भने जस्तो राम्रो कलेक्सन गर्न भने चाहिँ सकेन। यो फिल्मले हिजो 20 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग त 1 करोड 32देखि लिएर 33 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र आजबाट यो फिल्मले बक्स अफिसमा 21 दिन अर्थात् 3 हप्ता पार गरिसकेको छ भने आज 21औँ दिन पनि यो फिल्मको कलेक्सन निकै नै कमजोर देखिएको छ। एक त सीमित हलहरूमा यो फिल्म चलिरहेको कारणले गर्दाखेरि जुन हलहरूमा आज यो फिल्मको दिउँसभरिको ओभरअल अकुपेन्सी पनि 5-7 प्रतिशतभन्दा बढी देखिएन र आज 21औँ दिन पनि यो फिल्मले केही हजारको मात्र ग्रस कलेक्सन गर्दै मिजु फिल्म पनि बक्स अफिसमा नराम्ररी फ्लप साबित भइसकेको छ। दयाङ राई र सौगात मल्लको स्टारडमले पनि यो फिल्मलाई बचाउन सकेन र फिल्मको लाइफ टाइम कलेक्सन बढीमा बढी 1 करोड 35 लाखसम्म पुग्ने देखिएको छ। अब हामी चर्चा गर्न गइरहेका छौँ रोल नम्बर 1 फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, मुकुन्द भुसाल, रेणु योगी, निर्भीक रेग्मी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र रोल नम्बर 1 यही जेठको 15 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यतिखेर यो फिल्म लगभग 100भन्दा बढी हलहरूमा चलिरहेको छ भने यो फिल्मले सोजहरू पनि राम्रै पाइरहेको छ। साथीहरू, रोल नम्बर 1 फिल्म बाल मनोविज्ञानको कथावस्तुमा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स पनि मिलिरहेको छ। तर अफसोस यो फिल्मले पनि बक्स अफिसमा जतिको कलेक्सन गर्छ भन्ने अपेक्षा गरिएको थियो त्यतिको कलेक्सन गर्न भने चाहिँ सकिरहेको छैन। यो फिल्मले 13 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग 1 करोड 10 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र आजबाट यो फिल्मले 14 दिन बक्स अफिसमा पार गरिसकेको छ भने आज 14औँ दिन पनि यो फिल्मको कलेक्सन ठिकठाकको मात्र देखिएको छ। बिहान पाएको सोजहरूमा लगभग त 5-7 प्रतिशतको अकुपेन्सी देखिएको थियो। दिउँसो पाएको सोजहरूमा 15 प्रतिशत हाराहारीको अकुपेन्सी देखियो भने अहिले इभिनिङ र नाइटमा पाएको सोजहरूमा पनि लगभग 10-15 प्रतिशतको अकुपेन्सी देखिने देखिरहेको छ र केही डिले भएको हलहरूमा भने चाहिँ 30-40 प्रतिशतको अकुपेन्सी पनि आज देखिएको थियो। यसै कारणले गर्दाखेरि आज 14औँ दिन रोल नम्बर 1 फिल्मले बक्स अफिसमा लगभग त 5देखि 7 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र अब भोलि शुक्रबार पनि त्यस्तो खासै फिल्महरू प्रदर्शनमा नआउने भएको कारणले गर्दाखेरि यो फिल्मलाई बक्स अफिसमा कलेक्सन गर्नको निम्ति त्यस्तो ठुलो कम्पिटिसन मिल्ने देखिरहेको छैन। यसै कारणले गर्दाखेरि आउने हप्तामा पनि यो फिल्मको कलेक्सन ठिकठाक आउने सम्भावना देखिएको छ। अब रोल नम्बर 1 फिल्मले आउने दिनहरूमा बक्स अफिसमा कस्तो कलेक्सन गर्छ, यो फिल्मको लाइफ टाइम कलेक्सन कहाँ गएर रोकिन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब हामी चर्चा गर्न गइरहेका छौँ लाली बजार फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, खगेन्द्र लामिछाने, स्वस्तिमा खड्का, समाइरा थापा, मुकुन्द कुमार श्रेष्ठ, प्रशंसा सुवेदी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र लाली बजार गएको वैशाखको 25 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यतिखेर यो फिल्म लगभग त 100भन्दा बढी हलहरूमा चलिरहेको छ भने यो फिल्मले अझै पनि हलहरूमा राम्रो सोजहरू पाइरहेको छ। साथीहरू, लाली बजार फिल्म वादी समुदाय र साथै एउटा आमा र छोरीबीचको सम्बन्ध कथावस्तुमा आधारित रहेको छ र यो फिल्ममा पब्लिकहरूबाट निकै राम्रो रेस्पोन्स पनि मिलेको छ र बक्स अफिसमा पनि यो फिल्मले निकै गजबको कलेक्सन गरिसकेको छ। यो फिल्मले हिजो 34 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग त 9 करोड हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र आजबाट यो फिल्मले बक्स अफिसमा 35 दिन पार गरिसकेको छ र आज 35औँ दिन पनि यो फिल्मले बक्स अफिसमा राम्रै कलेक्सन गरेको छ। बिहान पाएको सोजहरूमा 5-7 प्रतिशतको अकुपेन्सी देखिएको थियो। दिउँसो पाएको सोजहरूमा हेर्ने 10-15 प्रतिशतको अकुपेन्सी देखिएको थियो भने अहिले इभिनिङ सोमा पनि लगभग 15-20 प्रतिशत हाराहारीको अकुपेन्सी देखिने देखिरहेको छ र केही डिले भएको हलहरूमा 30-40 प्रतिशतको अकुपेन्सी पनि देखिएको थियो। यसै कारणले गर्दाखेरि।
आज 35औं दिन पनि लाली बजार फिल्मले बक्स अफिसमा नर्मली पनि 5देखि 8 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र लाली बजार फिल्म 2083को पहिलो सुपरहिट फिल्म बनिसकेको छ। अघि मैले भनिहालेँ, भोलिबाट त्यस्तो खासै फिल्म रिलिज नहुने भएको कारणले गर्दाखेरि यो आउने हप्ता पनि लाली बजार फिल्मले बक्स अफिसमा अझै राम्रो कलेक्सन गर्ने सम्भावना देखिएको छ र यो फिल्मले लगभग त लाइफ टाइम कलेक्सन 10 करोडसम्म पुग्ने अपेक्षा गरिएको छ। लाली बजार फिल्मले लाइफ टाइम कलेक्सन 10 करोडसम्म गर्छ कि गर्दैन या त्योभन्दा कति माथि जाने हो या मुनि नै रहने हो, त्यो भने चाहिँ हामी आउने दिनहरूमा थाहा पाइहाल्नेछौँ। साथीहरू, यो त त्यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चारवटा नेपाली चलचित्रहरूको आज दिउँसभरिको अकुपेन्सी र आजको बक्स अफिस कलेक्सन। तपाईँले प्रदर्शन भइरहेको चारवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो र तपाईँलाई सबभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो, प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउने नै छौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते। हामी रोल नम्बर 1 को अहिले इभिनिङको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। सोच त धेरै बाँकी छैन है, देख्न सक्नुहुन्छ। सिभिल मलमा 7 बजेको सो छ, यहाँ अलिअलि बुकिङ भइरहेछ भने विराट सिनेमामा 7:15को सो एउटा मात्रै बुकिङ छ। सिटी स्क्वायरमा 8:15को सो छ, खाली छ पुरै। इलाइटमा 7:30को यहाँ अलिअलि बुकिङ भइरहेको छ। वान सिनेमामा पनि 7:30को सो छ, यो पुरै खाली छ। जनज्योतिमा 6:45को सो यहाँ एक दुईवटा मात्रै भइरहेछ भने एसके सिनेमाजमा 8:15को सो जुन खाली नै छ है। बेलुकाको सोहरूमा खासै राम्रो देखिएको छैन। अब हेरौँ केही हदसम्म बढ्न सक्ला। हामी लाली बजारको अहिले इभिनिङ र नाइटको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। यो फिल्मको पनि सोजहरू त अलि ऊभन्दा त अलि बढी नै छ, रोल नम्बर 1 भन्दा चाहिँ, 1 भन्दा चाहिँ। भक्तपुरमा 7 बजेको सोमा हेरौँ, तपाईँले देख्न सक्नुहुन्छ 10%, 10-15%को अकुपेन्सी देखिएको छ। अहिले 6:10 भइरहेछ, बढ्न सक्ला। रञ्जनामा नि फाटाफुट्टा देखिएको छ। बिएसआर मुभिजमा 7:45को सो खाली छ। डिएममा 6:45को सो छ, सरी डिम्याक्समा खाली छ। अनि क्युएफएक्स सिनेमाजमा ट्रेड मलमा 7 बजेको सो यो देखाएन। एफक्युबमा 6:30को सो छ, यहाँ तपाईँहरूले 15-20% अकुपेन्सी देख्न सक्नुहुन्छ। सरी 7:30को बढ्न सक्छ, अझै टाइम छ, 1.5 घन्टा झन्डै झन्डै बाँकी छ। तपाईँहरूले बुटवलमा पनि 10% माथिको अकुपेन्सी देख्न सक्नुहुन्छ। बागेश्वरीमा 6:30को सो छ, यहाँ दुई चारवटा भइरहेको छ। सिनेरोयलमा 6:30कै सो छ, देखिएको छ, 6:30मा पनि देख्न सक्नुहुन्छ है, 15-20%को अकुपेन्सी छ। पाथिभरा चलेन। अनि जिएसएफमा 6 बजेको सो यहाँनिर एक दुईवटा फाटाफुट्टा भइरहेछ। कृतिपुरमा 7:30को सो छ, यहाँनिर फाटाफुट्टा मात्रै भइरहेछ। अनि इन्फिनिटी लास्ट 8:15को सो यो खाली छ है। ठिकै छ, आज 35औँ दिन पनि यतिको हुनु भनेको राम्रो हो। अब हेरौँ आउने दिनहरूमा कस्तो हुन्छ, हामी जानकारी गराउँछौँ।